विस्तारित बैठकले यो जनयुद्धलाई चाहिँ आधार इलाकाको निर्माणको दिशामा अगाडि बढाउने निर्णय भएको थियो भनेर मैले यहाँ साथीहरूको बिचमा राखेर यो मैले धेरै यहाँ मैले सबै राख्न सक्दिनँ। मूलभूत रूपमा दोस्रो राष्ट्रिय सम्मेलनमा पुग्दासम्म चाहिँ त्यति बेला यो प्रहरी फोर्स चाहिँ एक हिसाबले पराजित भइसकेको, त्यसको टर्निङ पोइन्ट चाहिँ यो 58 सालको असारमा रोल्पाको होलेरी चौकीमाथि भएको आक्रमण, त्यसपछि गिरिजा नेतृत्वको सरकारले सेना परिचालन गर्न खोजेको। अब यो राजदरबार हत्याकाण्डपछि हाम्रो पार्टीले चाहिँ एउटा सिलगढीमा वाम दलहरूको गोलमेज सम्मेलन आयोजना गरेको थियो र त्यहाँ परम्परागत राजतन्त्रको अन्त्य भएको हुनाले गणतन्त्रमा जाने प्रस्ताव हाम्रो पार्टीले वाम दलहरूलाई त्यो गोलमेज सम्मेलनमा गर्दाखेरि त्यहाँ सहमति हुन नसकेको प्रसङ्ग मैले यहाँ साथीहरूको बिचमा राखेको छु। र 47 जनाको अमेरिकी सेनाको विशेष टुकडी नेपाल आएर शाही सेनाको फोर्टिफिकेसन मजबुत बनाउने कार्यमा लाग्यो। हतियार किन्न देउबा आफै बेल्जियम गएर 1 अर्ब 75 करोड रुपियाँको आधुनिक हतियार M16 खरिद गरे। 2 करोड रसियन लाल सेना र जनताहरूले बलिदान गरेर 2 करोड बलिदान गरेर रुस रक्षा भएको हामी एक यता आउँदा हाम्रो नेपालमा आउँदा चाहिँ गोर्खाकै लखन थापाको राणा विरुद्ध दुईटै सङ्गठन बनाएर विद्रोह गरे। जेलमै मरेर सांस्कृतिक शहीद भनेर हामी उनलाई सम्झन्छौँ। अर्को गजबको कुरो के रहेछ भन्नुभयो भने नेपालको पहिलो शहीद भनेर हामी हाम्रा भाइ बहिनीहरूलाई विद्यार्थीहरूलाई पढाउँछौँ, हामी पनि पढ्छौँ ज्ञानेन्द्र शमशेरलाई। उनलाई पनि ज्ञानेन्द्र शमशेर वैज्ञानिक भएपछि मेरो पद र हैकम विरुद्ध जाने खतरा देखेछन् चन्द्र शमशेरले र उनलाई चाहिँ मदिरामा विष हालेर मारेको भनेर हामी पढ्छौँ, होइन? त्यो समग्र स्थिति हुँदो रहेछ।
तपाईँतिर मसार हुँदै ठ्याक्कै तल खोला निबेलमा झर्छ।
तल खोला पनि यहाँ पनि त्यो क्याइडर मात्रै हिँड्ने त्यो गराइ कुलो त्यो बेला त भर्खर भर्खर साउनमा कुलो कुलै घोटो चलाएर दौडी हिँडेको।
त्यो उसमा झर्छ ठ्याक्कै घोप्टे। के भयो? स्पिकर गयो।
मृत्युदण्ड छ र त्यो काङ्ग्रेसको तेस्रो सशस्त्र सङ्घर्षमा चाहिँ मृत्युदण्ड दिएका क्याप्टेन यज्ञबहादुर थापा लगायतका थुप्रै साथीहरूको चाहिँ शहादतको हामी इतिहास देख्छौँ। त्यसपछि यो कम्युनिस्ट पार्टीले चलाएको आन्दोलन, मैले यहाँभन्दा अगाडि राखेको चाहिँ कम्युनिस्ट पार्टी।
त्यसकारण इतिहास लेख्नु मात्रै होइन, सङ्घर्षको रूपरेखालाई अगाडि बढाउनु हो भने तपाईँले अलिकति राम्रोसँग यसलाई व्याख्यान गर्नु आवश्यक छ।
तपाईँले धीरजीहरूसँग।